नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्दछु। म एमके ज्वाला। बीपी मिडियाको प्रस्तुति कार्यक्रम आर्थिक बहसको आजको अङ्कमा हामीले सेयर बजारसँग सम्बन्धित जानकारी लिएर आएका छौँ। विशेषतः पछिल्लो समय सेयर बजारमा हरियो झन्डा हल्लिरहेको छ। कारण के हो त? तपाईँ पनि सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ? के गर्ने त? यी समग्र विषयमा जानकारी दिनको लागि हामीले एकजना वरिष्ठ र अनुभवी लगानीकर्ता रामप्रसाद अमात्यज्यूलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। आज कार्यक्रम आर्थिक बहसमा हामी रामप्रसाद अमात्यज्यूसँग रहेर कुराकानी गर्नेछौँ। 2005 साल कार्तिक 1 गते जन्मिनुभएका रामप्रसाद अमात्यज्यू विशेषतः सेयर बजारमा सबैभन्दा बढी उमेरको लगानीकर्ता मध्येको हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
रामप्रसाद अमात्यज्यू, विशेष गरेर यहाँको अनुभव, वरिष्ठता र खारिएर आउनुभएको छ सेयर बजारमा। हाम्रा आम दर्शकवृन्दलाई बताइदिनुहोस्, सेयर भनेको चाहिँ के हो?
सेयर भनेको म लगभग 30 वर्षदेखि यो सेयर बजारमा प्रवेश गरेर लगानी गर्दै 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 आइरहेको छु। सानो ठुलो गर्दै आएको छु।
हजुर।
अब सेयर भनेको कम्पनी एक्ट अन्तर्गत स्थापना भएको कम्पनीहरूमा पब्लिक सेयरको रूपमा चाहिँ आइपिओ, एफपिओ यसो गरेर जुन निकालिएको जुन सेयर छ त्यसमा के उ गर्ने, इन्भेस्ट गर्ने, लगानी गर्ने, त्यसमा लगानी गर्नेलाई चाहिँ हामीले सेयर भनिन्छ।
हजुर। हजुर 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 हजुर। अब सेयर बजारमा प्रवेश गर्न चाहने धेरैजना हुनुहुन्छ, चाहना पनि राख्नुहुन्छ।
चाहना हो।
सेयर बजारमा प्रवेश चाहिँ कसरी गर्न सकिन्छ?
अब सेयर बजारमा प्रवेश गर्नको लागि के छ भने सबभन्दा पहिले त्यो कम्पनीको स्थिति अलिकता जानकारी हुन आवश्यक छ। पैसा त फन्डको लागि त जरुरत छँदैछ, तर कम्पनीको स्थिति र त्यो कस्तो खाले कम्पनी हो भन्न खोजेको के भने ब्याङ्क तथा वित्तीय संस्था, हाइड्रो पावर, होटल, अरू विभिन्न उत्पादन प्रशोधन समूहहरू, अन्यहरू विभिन्न कम्पनीहरू छन्, होटलहरू छन्, कस्तो खाले कम्पनी हो, त्यो कम्पनीको स्थिति के छ, क्वार्टरली रिपोर्टमा त्यहाँ कस्ता कस्ता रिपोर्टहरू आएका छन्, सोको आधारमा लगानी गर्न बेस हुनेछ।
र सेयर बजारमा लगानीकर्ताहरूले सेयर हाल्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरूको विषयमा त केही विषयमा त तपाईँले कुराकानी गर्नु नै भयो।
ए
आर्थिकको कुराहरू भयो, त्यस्तै गरेर उनीहरूको क्वार्टरली रिपोर्ट वा त्रैमासिक मासिक रिपोर्टहरू के कसरी आएको छ भन्ने विषयमा त कुरा नै गर्नुभयो।
हो,
अन्य कुराहरू चाहिँ के के कुराहरूमा ध्यान दिनु पर्ला एउटा लगानीकर्ताले लगानी गर्नुभन्दा अगाडि?
एउटा लगानीकर्ताले त मेन कुरो चाहिँ उसको पेड अप क्यापिटल कति छ, रिजर्भ फन्ड कति छ, अब ब्याङ्क तथा वित्तीय संस्था छ भने नेट इन्ट्रेस्ट इन्कम कति आयो र हरेक कम्पनीहरूको चाहिँ नेट प्रफिट कति आएको रहेछ, यी सबै कुराहरू विशेषता गरेर हेरेर, जस्तो कि ब्याङ्क तथा वित्तीय संस्थाले लोन अलिकता बढी दिएको छ भने त्यस्तो लोनलाई प्रोभिजन गरेर पनि ब्याङ्क वित्तीय संस्थाले राख्नुपर्नेछ र खराब कर्जा कति छ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा, एउटा त्यो कुरा पनि हेर्नुपर्नेछ।
हजुर। अह।
र अन्य होटलहरू, अरू यो हाइड्रो पावर कम्पनीहरूको हेर्दाखेरि उसको चाहिँ इन्कम, कम्प्रिहेन्सिभ इन्कम, वार्षिक इन्कम कति आएको छ।
हजुर हजुर हजुर।
जस्तो होटलले चाहिँ ब्याङ्कवेट चलाएर आम्दानी हुन्छ भने हाइड्रो पावरले इलेक्ट्रिसिटी बेचेर आम्दानी हुन्छ।
अह
यस्ता यस्ता आम्दानीहरू के कस्ता रहेछन् हालसम्मका, क्वार्टरली रिपोर्ट आउँछ, त्यो सबै हेर्नुपर्ने अत्यन्त जरुरी छ।
अह। त्यसरी एउटा लगानीकर्ताले लगानी गर्न सक्छ।
ताले लगानी गर्न सक्छ। हो।
अब हाम्रो आम सर्वसाधारण दर्शकहरू वा चाहिँ जति पनि बाहिर बस्नुभएका सर्वसाधारणहरू हुनुहुन्छ, अधिकांशले चाहिँ सेयर बजारमा लगानी गर्यो भन्यो भने चाहिँ यसको बुद्धि बिग्रिएछ भन्नुहुन्छ कि? अब त्यस्तो खालको व्यक्तिहरूलाई के भन्नुहुन्छ यहाँले?
ए त्यस्तो खाले ठिक छ यहाँले भन्नुभएको कुरा, तर एउटा कुरो के छ भने लगानी गर्नुभन्दा अगाडि मैले अगाडि पनि भनिसकेँ, एउटा जानकारी चाहिँ हुनुपर्छ। पैसा लगानी गर्ने बित्तिकै कमाइ हुन्छ भने ग्यारेन्टी चाहिँ छैन, एउटा त्यो कुरा छ।
हजुर।
पैसा लगानी गर्ने बित्तिकै आम्दानी हुन्छ भने ग्यारेन्टी त छैन, सोच विचार गरेर लगानी गर्नुपर्छ, स्थिति हेरेर।
अह। अब यो सेयर बजारमा रातो सूचक र हरियो सूचक वा चाहिँ कहिलेकाहीँ चाहिँ सेयर बजार उकालो ओह्रालो, कहिलेकाहीँ सेयर बजारमा रातो झन्डा देखियो होइन, हरियो झन्डा देखियो, वा हाम्रो चाहिँ गोरु दौडिएको होइन, बुल रेस भइरहेको फोटोहरू पनि देखाइरहन्छ।
हो हो, हरियो झन्डा हो हो।
यो सिम्बोल वा चाहिँ यो सङ्केतले चाहिँ के देखाउँछ हाम्रा आम सर्वसाधारण दर्शकहरूलाई बताइदिनुहोस् न।
यो रातोले चाहिँ के देखाउँछ भने मार्केट चाहिँ घटिरहेको सङ्केत देखाउँछ, अनि रातो अङ्कले चाहिँ हरियोले चाहिँ मार्केट बढिरहेको सङ्केत चाहिँ देखा पर्छ।
हजुर।
यता केही समयले लगभग 2-3 वर्षले चाहिँ रातो भइरहेको थियो, यता आएर लगभग एक महिनाको भित्रको कुरा हो, अलिकति हरिया सङ्केतहरू चाहिँ देखा पर्न थाले। अब यसमा के शङ्का गरिन्छ भने ठुला लगानीकर्ताहरू पनि प्रवेश गरेका छन् कि भन्ने एउटा त्यो पनि छ। अनि कमर्सियल ब्याङ्कहरूको एउटा म्युचुअल फन्ड हुन्छ, म्युचुअल फन्डको कामै हो सेयरमा लगानी गर्ने, म्युचुअल फन्डको काम हो सेयरमा लगानी गर्ने।
हजुर।
अब मलाई त के, मैले भर्खरै हेरेको पुस महिनाको रिपोर्ट हेर्दाखेरि, म्युचुअल फन्डको रिपोर्ट हेर्दाखेरि लगभग 55% सेयरमा लगानीले सुरु गरिसकेको छ।
हजुर।
के लिस्टेड सेयरहरूमा, लिस्टेड भनेको यो नेप्सेमा सूचीकृत कम्पनीहरूमा लगभग 55% लगानी गरिसकेको छ।
हजुर। हजुर हजुर।
यसरी प्रेसर, लगानीको प्रेसर हाई भएको हुनाले चाहिँ अलिकति हरिया बुलहरू पनि देखिएका छन्।
हजुर हजुर।
र अर्को कुरो चाहिँ के छ भने इन्सुरेन्स र माइक्रो फाइनान्स, कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थाहरूको चुक्ता पुँजी पुगिसक्यो, विकास ब्याङ्क पनि पुगिसक्यो, फाइनान्स कम्पनी पनि पुगिसक्यो र इन्सुरेन्सको पनि पुगिसकेका छन्। तापनि हरेक वर्ष वार्षिक प्रतिवेदन बिमा समितिलाई इन्सुरेन्सले बुझाउनु पर्छ। यसमा एनएफआरएस अनुसारको वार्षिक प्रतिवेदन बुझाउनु पर्छ एनएफआरएस अनुसार।
हजुर। हजुर।
अर्को एउटा इन्सुरेन्समा एउटा चाहिँ एक्चुरी भन्ने छ। एक्चुरी भनेको मतलब लाइफमा कतिजना मान्छे मऱ्यो, कति प्रिमियम सङ्कलन गर्यो, एक प्रकारको अडिट जस्तै हुन्छ। त्यो सम्पूर्ण कुराहरूको त्यो निकाय चाहिँ हाम्रो नेपालमा छैन। इन्डिया अथवा संसारको अरू देशमाबाट एक्सपर्ट मगाएर गर्नुपर्ने स्थिति रहन्छ।
हजुर।
हो, त्यो गराएर मात्रै तपाईँ एजिएम गर्न पाइन्छ भनेको हुनाले इन्सुरेन्सकामा पनि अहिले आकर्षण देखिएका छन् र माइक्रो फाइनान्स पनि अहिले राम्रा देखिएका छन्।
हजुर।
यसको किन चुक्ता पुँजी यति हुनुपर्छ भने जरुरी नभएकोले इन्सुरेन्स र माइक्रो फाइनान्समा अलिक उछाल देखिएका छन्।
हजुर। हजुर। अब अहिले इन्सुरेन्स कम्पनी र लघुवित्त कम्पनीको सेयर चाहिँ लगातार उकालो लागिरहेको छ अहिलेको बजार हेर्ने हो भने, होइन?
हो।
यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
अब यस्तो छ, यहाँले भन्नुभएको ठिक छ। र इन्सुरेन्स, म लघुवित्त कुरा गर्छु।
हजुर।
लघुवित्तमा चाहिँ के छन् भने एजिएम भयो, बोनस घोषणा गरिसक्यो, यहाँ के देखिन्छ बुक क्लोज भन्दा पनि एजिएम भइसक्यो पनि यहाँ दामहरू यानि सेयरको प्राइस, त्यो माइक्रो फाइनान्स कम्पनीको प्राइस निकै बढेको देखिन्छ। तर यसमा पनि अलिकता जसले छोटो समयमा लगानी गरेर उसले छिटो कमायो भन्न खोजेको, जस्तो मेरोको कुरा गरेको मैले, MERO मेरो माइक्रो फाइनान्सलाई मेरो भनिन्छ।
हजुर हजुर। हजुर हजुर।
मेरोमा चाहिँ भर्खर शुक्रबारको दिनमा उसले 30% बोनस लिस्टिङ गर्यो।
हजुर।
अब लिस्टिङ गरेको लगभग हप्ता दिनभित्र त्यो कारोबार सुरु हुन्छ। भनेको मतलब भइरहेको सेयरमा 30% बोनस सेयर अरू थपेपछि त सेयर बजारमा त अलिक बिक्रीको उछाल आउनु, बिक्री आएपछि त्यसको प्राइस अलिकता घट्छ।
उछाल आउने भयो। हजुर। हजुर हजुर।
कुरो चाहिँ मैले माइक्रो फाइनान्सको कुरो गरेँ।
हजुर हजुर।
अब इन्सुरेन्सको कुरा गर्छु। इन्सुरेन्सको कुरामा NFRS अनुसारको ब्यालेन्स सिट तयार भयो, एक्चुअरीको रिपोर्ट आयो, यो सम्पूर्ण कुराहरू उसलाई बिमा समितिलाई दिँदै गयो। दिँदै गइसकेपछि एनुअल उसले अनुसारको एजिएम हुँदै गइसकेपछि अनि यसको अलिकता प्राइस चाहिँ अलिकता डाउन हुन सक्ने सम्भावना छ।
ओके।
इन्सुरेन्सलाई अलिकति टाइम लाग्ला एउटा त्यो कुरा।
हजुर हजुर हजुर।
अनि अर्को कुरो 10वटा लाइफ इन्सुरेन्स, 3टा नन लाइफ इन्सुरेन्स र एउटा रिइन्सुरेन्स मिलाएर 8.5 करोड किता आइपिओ आउने क्रममा छ, पाइपलाइनमा छ।
हजुर हजुर। हजुर हजुर।
अब भोलि नै आउँछ भन्न सकिँदैन, तर आउँछ, पक्का आउँछ।
ह
ती 8.5 करोड किता आएपछि त पुरानोको प्राइस त अलिअलि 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 घट्दै जान्छ। हेर्नुहोस्, जुन अहिले नेपाल लाइफको 1100 छ, शिखर इन्सुरेन्सको पनि 1100को छेउछाउ छ, 1000भन्दा माथि छ।
हजुर हजुर।
शिखरको 30% राइट आउँदैछ, प्रुडेन्सियलको 60% राइट, एनएलजीको 60% राइट, जिएलसीको 12.10% बोनस सेयर र 1:1 राइट। त्यसले अलि आकर्षण भएको हो। तर यो नयाँ कम्पनीहरूको आइपिओ आइसकेपछि इन्सुरेन्सको अलिकता अलिक फेरि घट्न सक्छ, घट्न सक्ने सम्भावना बढी छ।
बजार फेरि घट्नेछ। हजुर हजुर। हजुर हजुर।
तर त्यो आइपिओ आएपछि मात्रै है। र एनएफआरएस र एक्चुअरीको रिपोर्ट बिमा समितिमा पेस गरेर एजिएम भइसकेपछि चाहिँ अनि घट्ला।
हजुर।
तर यो मेरो भनाइ बढ्ने भने दीर्घकालीन रूपमा बढिरहने चाहिँ होइन, यो चाहिँ बढिरहने चाहिँ होइन, घटबढ चाहिँ भइरहन्छ।
यहाँ घटबढ चाहिँ भइरहन्छ। हाम्रो अर्थमन्त्रीज्यूले अब त म निजी क्षेत्रलाई कुनै अङ्कुशै लाउँदिनँ भनेर भन्नुभएको छ नि, अहिले नयाँ मन्तव्य पनि उहाँको सार्वजनिक भएको छ, होइन?
हो, ठिकै छ। अब उहाँको अब हिँड्ने बेला भयो
र अब कतिपयले चाहिँ के भन्छ भने ढिलो बुद्धि आयो भनेर भन्छन्। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
होला।
तपाईँ एकजना लगानीकर्ता पनि हुनुहुन्छ।
उहाँले
बिचमा त उहाँहरूले सेयर बजार चाहिँ उत्पादकत्व हुँदै नभएको बजार हो, यसलाई त राख्नै हुँदैन भन्नुभएको थियो।
यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसमा के छ भने उहाँ अर्थमन्त्री भएर आएपछि समय समयमा बेला बेलामा बिबिसीलाई इन्टरभ्यू, पत्र पत्रिकालाई इन्टरभ्यू भनेर यो रियल इस्टेट र सेयर बजार अनुत्पादक हो, अनुत्पादक हो, अनुत्पादक हो भनेर कुरा आयो। यसै बिचमा अर्थमन्त्री हट्ने हट्ने सम्भावना पनि पार्टीभित्रभित्र पनि निकै आलोचित भयो। एकजना अर्को अर्थशास्त्रीले पनि उहाँ टेक्नोक्राट त राम्रो हो तर पोलिटिकल उहाँ अलिक विक हुनुहुन्छ भनेर पनि एउटा ठुलो अर्थशास्त्रीले पनि उहाँले भन्नुभयो। अब उहाँको 20 गतेसम्म टाइम छ। अब एउटा कुरो के छ भने मेरो भनाइमा पोजिटिभ नेगेटिभ कुरा गरेपछि नेगेटिभ कुरा छिटो प्रचार हुन्छ, पोजिटिभ हुनलाई अलिक टाइम लाग्छ होइन।
हजुर हजुर।
तसर्थ अहिले आएर उहाँले अब भनौँ न फेरि
रियलाइजेसन जुन गर्नुभयो, हो हो।
रियलाइजेसन भयो र फेरि पनि कसै कसैको भनाइमा उहाँ बसिरहनुहुन्छ भने अब बस्ने नबस्ने उहाँको कुरो हो, गभर्मेन्टको। उहाँ अमेरिकामा एउटा राजदूत खाली छ अमेरिकाको लागि, उहाँले अमेरिका जाने जस्तो पनि बुझिएको छ। यसमा अलि राम्रो खाले ऊहरू आइसकेपछि अझै राम्रो हुने सक्ने सम्भावना छ अर्थमन्त्रीले।
अब अलिकति फेरि हामी सेयरकै विषयमा, बजारकै विषयमा अलिकति कुराकानी पनि गरौँ। तालिम लिएको र किताब पढेको कुराहरू अहिले धेरै आइरहेको छ क्या सेयर बजारमा, होइन?
हो हो
सेयर बजार सम्बन्धी पुस्तकहरू प्रकाशित हुने, होइन?
भइरहेको छ,
सेयर सम्बन्धी तालिम यहाँ लिनुहोस् यति रुपैयाँमा, होइन?
हो भइरहेछ भइरहेछ, भइरहेछ,
सेयरमा लगानी गर्नुहोस्, रातारात करोडपति बन्नुहोस्, यस्ता खालका विज्ञापनहरू जहाँ त्यहीँ छरपष्ट देख्न सकिन्छ।
देखिन्छ हो।
साँच्चै नै तालिम लिएको र किताब पढेको भरमा सेयर बजारमा प्रवेश गर्न सक्लान् वा चाहिँ टिक्न सकिएला लगानीकर्ता भएर?
ठिक छ ठिक छ, त्यो टिक्न सकिन्छ एउटा त्यो कुरा।
अह
र एउटा कुरो के छ भने माघ 27 गतेदेखि लिएर नेपाली पैसामा तालिम हुँदैछ माघ 27देखि पानी पोखरीमा।
अह हजुर।
र यो कुरा मैले आफ्ना शुभचिन्तक साथीभाइलाई, महिला पुरुष लगानीकर्तालाई, लगानीकर्ता महिला पनि छन् पुरुष पनि छन्, उहाँहरूलाई मैले भने, फोनबाट भने, सबसँग भेट्न कहाँ सकिन्छ र फोनबाट भने, कतिले हुन्छ हुन्छ म तालिम लिन्छु पनि भन्नुभयो उहाँले।
हजुर हजुर हजुर। अह हजुर हजुर हजुर।
र यहाँले जुन कुरा भन्नुभयो फाइदा त पक्कै हुन्छ, नहुने होइन।
अह
अर्को एउटा कुरो, पैसाकै बलले कमाउँछ भने कुनै कुनै जरुरी छैन, पैसाकै बलले कमाउँछ भने जरुरी छैन।
अह
यहाँ अब नेसनल हाइड्रो पावर तपाईँले हेर्नुहोस्, न त्यसले नाफा दिएको छ न केही दिएछ, हालसम्म कुनै डिभिडेन्ड दिएको छैन। मान्छे किन्न तछाड मछाड अहिले त्यसको 50-55 रुपियाँ रेट घटेको छ अहिले रेट त होइन।
अह अह
यी त्यस्ता त्यस्ता कम्पनीहरू के हुन्छन् भने मार्केट बुलिस हुँदाखेरि 100 वा 100भन्दा माथि पनि पुग्न सक्छ।
अह हजुर हजुर
मार्केट बुलिस हुँदाखेरि चाहिँ, बेरिस हुँदाखेरि त पुग्न त असम्भव नै छ होइन।
हजुर हजुर हजुर।
तसर्थ चाहिँ त्यस्ता प्रकारको तालिम र किताब लिएर पनि आफ्नो एउटा सचेत के हुनुपर्छ, कम्पनी कस्तो किसिमको कम्पनी हो, के छ यसको भविष्यमा यसको भनेर त्यो कुरा चाहिँ उहाँले बुझ्न बहुत जरुरी छ।
अह अह
कम्पनीको क्वार्टरली प्रतिवेदन क्वार्टरली हेर्न एकदम जरुरी छ त्यो चाहिँ।
हजुर हजुर। अब सेयर बजारमा लगानी गर्ने कतिपय लगानीकर्ताहरू चाहिँ सेयर बजारमा लगानी गर्न चाहिँ के गर्नु पर्ला भनेर सोधेको खण्डमा अब यो सेयर बजार भनेको बुढेसकालको पेन्सन हो भाइ भनेर भन्नुहुन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? वास्तवमा यो बुढेसकालको पेन्सन वा चाहिँ सेयर बजारबाट फाइदा लिनका लागि बुढेसकालसम्म कुर्न पर्ने हो कि कस्तो हो?
भने बुढेसकाल भने सम्झ बुढेसकालसम्म कुर्ने होइन। एउटा सेयर बजार एउटा कुरो मैले यहाँलाई के जानकारी गराइदिउँ भने इन्भेस्टर गर्ने बित्तिकै नाफै हुन्छ भन्ने जरुरी छैन। हाम्रा धेरैजना व्यक्तिहरू, धेरै लगानीकर्ताहरू के छ किनेर छाडिदियो। एभरेस्ट ब्याङ्कको 3900मा किनेका छन्, डिप्रोसको 3900मा किनेका छन्, त्यसको रेट अहिले 500-600 700 रुपियाँ छ, हेरिहाल्नु भयो।
अह अह
अब यो प्राइस कहिले आउला भन्ने मैले भन्न खोजेको के हो भने यहाँले भन्नुभएको जस्तै इन्भेस्टर, त्यो इन्भेस्टरमा 25% इन्भेस्टरको गुण हुनुपर्छ, 75% ट्रेडरको गुण हुनुपर्छ, व्यापारी हो ट्रेडरको गुण हुनुपर्छ।
अह हजुर हजुर। अह अह बिजनेसम्यानको। हजुर हजुर
भनाइमा त टर्नओभर हुनुपर्छ। मेरो
हजुर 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 हजुर।
भनाइमा टर्नओभर हुनुपर्छ। मैले
नाफा दोब्बर हुन पर्यो वा नाफा हुनु पर्यो।
होइन नाफा पनि हुनु पर्यो, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर
आज 3900 रुपियाँको एभरेस्ट ब्याङ्कको सेयर म 3900 नआइकन बेच्दिनँ भन्यो भने त्यो मान्छे बर्बाद हुन्छ।
हजुर। अह अह
त्यो 3900मा अहिले आएर 700-800 रुपियाँको सेयर त्यसको दाम छ भने त्यो बेचेर अर्को कम्पनीबाट कमाउनु पर्यो नि।
हो हो हो।
त्यो भनाइमा त्यसमा चाहिँ व्यापारिक अनुभव हुनु पर्यो, ट्रेडरको अनुभव हुनु पर्यो, व्यावसायिक अनुभव पनि हुनु पर्यो।
अह हजुर। व्यावसायिक अनुभव पनि हुनु पर्यो। हजुर।
म यसबाट आज 3900 पुगेपछि म बेच्छु भनेर बस्यो भने त्यो मान्छे बर्बाद हुन्छ।
भनेपछि रातारात करोडपति भइन्छ भनेर सपना देख्नेहरू चाहिँ सपना मात्र हो त्यो।
सपना मात्रै हो यो, सपना मात्रै हो।
हजुर हजुर।
अब यो कहिलेकाहीँ चाहिँ कतिपय मान्छेहरू सेयरबाट करोडपति भएँ भनेर वा चाहिँ सेयरबाट करोडपति भन्ने लगायतका विभिन्न पुस्तकहरू पनि पढ्ने लेख्ने गरिरहनु भएको छ होइन?
सपनामा लेख्ने गरेछ।
र करोडपति भएका कतिपय उदाहरण पनि तपाईँ हाम्रो समक्ष चाहिँ छ।
छ छ छ छ।
यसलाई चाहिँ कसरी लिन्छ, कसरी चाहिँ करोडपति हुन सक्ने हो वा चाहिँ कति लगानी गर्दाखेरि करोडपति हुन सकिने हो?
अब यो यहाँले सोध्नुभयो एउटा कुरो के छ भने जस्तो भर्खर माइक्रो
हामी यो तपाईँलाई किन पनि यो प्रश्न सोधिरहेछौँ भने अझ विशेष गरेर अहिलेको युवा पिँढीहरू जो महिनाको थोरै पैसा लगानी गरेर सेयरबाट चाहिँ पछिको लागि भनेर धेरै रकम चाहिँ सञ्चय गर्नको लागि चाहिँ तम्सिरहेको छ होइन? विशेष गरेर युवाहरू चाहिँ यो क्षेत्रमा आउन चाहिरहेका छन् र यस्तो खालको सपनाहरू देखाइरहेको पनि कारणले गर्दाखेरि पनि यो खालको भ्रम हो कि होइन? भ्रम हो भने सत्यतातिर चाहिँ हाम्रा पाठकहरू दर्शकहरू जानुपर्ने आवश्यकता छ भन्ने लागेर यहाँलाई हामीले यो प्रश्न राखेका हौँ।
ए ल ठिकै छ। अब यसमा 15 दिनको लगभगमा यो माइक्रो फाइनेन्सियल इन्सुरेन्समा जुन उछाल आएको छ नि, मैले एउटा के हेरेँ भने GILB global IME लघुवित्त 700 रुपियाँको सेयर आज 1400 भयो।
अह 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 हजुर
जस्तो यहाँ भर्खरको कुरो के आयो भने ए धेरै कमायो भने होइन, कमायो हो, पैसावालाले कमायो हो।
ह अह
700 रुपियाँको ग्लोबल आइएमई लघुवित्तको सेयर 1400 भयो।
अह
समिट माइक्रो फाइनेन्सको 500 रुपियाँको सेयर अहिले आएर 800 भयो। हेर्नुहोस्, 300 रुपियाँ कमायो। त्यसमा कमाएको छ, नकमाएको छैन। अब त्यो कसले कमायो? जसको पैसा छ उसले कमायो।
ह ह ह
जसले 1 लाख रुपियाँ लिएर बजारमा प्रवेश गरे जस्तो उसले त कमाएन, होइन? हो, यस्ता यस्ता कुराकानीहरू चाहिँ त्यस्ता इन्भेस्टरहरूले जो दूरदर्शी छ त्यस्ता वर्गले चाहिँ कमाएको छ, त्यस्ता वर्गले कमाएको छ।
हजुर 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 हजुर
तर मैले सम्पूर्ण वर्गले चाहिँ कमाएको छैन। तर त्यस्तो वर्गले गुमाएको पनि छ न, मतलब
अह भनेपछि जहाँनिर प्रगति हुन्छ त्यहाँ रिस्क छ, जहाँनिर
हो, नो पेन नो गेन भने जस्तै, नो पेन नो गेन भने जस्तै, जस्तो भर्खर मैले ग्लोबल आइएमई लघुवित्तको गरेँ, समिट माइक्रो फाइनेन्सको कुराकानी गरेँ।
हजुर हजुर
धेरै माइक्रो फाइनेन्सहरूमा तपाईँले बुक यता डिभिडेन्ड पनि खायो, उता नाफा पनि कमायो। ल बताउनुहोस्, डिभिडेन्डमा बोनस सेयर पनि आयो, यता यो पनि कमायो।
अह हजुर
यसले चाहिँ उसले कमाइ भएको छ।
हजुर हजुर।
तर यो कमाइ भन्ने कुरा चाहिँ एकदम सधैँ भइ चाहिँ रहँदैन भन्नु खोजेको।
हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रा दर्शकहरूलाई बुझ्ने गरेर बताइदिनुहोस्, सेयरमा लगानी गरेर जीवन निर्वाह हुन्छ कि हुँदैन?
अब सेयरमा लगानी गर्दाखेरि त मैले अगाडि पनि भने ती कुराहरू बहुत विचार गरेर लगानी गर्नुपर्ने कुराहरू, नियमन निकायहरू, धितो बोर्डले पनि कमर्सियल ब्याङ्कहरूलाई पनि लाइसेन्स दिने भन्ने कुराहरू आइरहेको छ।
उहुँ, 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 उहुँ,
हाम्रा नेपाल भनेको काठमाडौँ उपत्यका मात्रै नेपाल होइन, मेचीदेखि महाकालीसम्म नेपाल हो।
उहुँ,
यथाशीघ्र वाणिज्य ब्याङ्कहरूलाई पनि लाइसेन्स दिएर ब्रोकरको काम गर्न दिने, ब्रोकरको कमिसन पनि घटाउने कुरा भइरहेको छ, कमिसन पनि घटाउने।
उहुँ, हजुर
अनि लगानीकर्ता, साधारण लगानीका ब्रोकरहरूले पनि ठाउँ ठाउँमा यो के भन्छ
हजुर
सेयरको साक्षरता दिने कार्यक्रम पनि विभिन्न जिल्लामा गएर टिम बनाएर त्यसमा लगानीकर्ता पनि हुनु पर्यो।
हजुर।
धितोपत्र बोर्डको अगुवाईमा लगानीकर्ता, मर्चेन्ट ब्याङ्कहरू सबैहरू गएर ठाउँ ठाउँ जिल्लाभरिमा यसरी गर्ने
उहुँ। अब विकेन्द्रित हुँदैछ यो सेवा।
विकेन्द्रित हुँदैछ। विकेन्द्रित होइन, सुरुवात त गर्न त गर्यो, फेरि अहिले आएर स्टप भएको छ त्यो कुराहरू, होइन?
हजुर हजुर। अह अह हजुर।
तसर्थ चाहिँ मैले यहाँ सबभन्दा ठुलो कुरा क्या, ब्रोकर कमिसन घटाउने कुरा यथाशीघ्र हुनु पर्यो र वाणिज्य ब्याङ्कलाई लाइसेन्स दिएर प्रत्येक जिल्लामा वाणिज्य ब्याङ्कको शाखाहरूलाई वाणिज्य ब्याङ्कको सहायक कम्पनी खडा गरेर उनीहरूले चाहिँ आफ्नो विस्तार गर्नु पर्यो।
अह अह उहुँ, हजुर हजुर।
जहाँ तपाईँलाई त्यस्ता जिल्लामा सानो सानो 1 लाख रुपियाँबाट पनि सुरुवात गरेर गर्नु पर्यो।
उहुँ,
र धितोपत्र बोर्डले पनि यो सेयर सम्बन्धी यो रविन्द्र भट्टराई लगायत अनि विभिन्न यसले चाहिँ उसलाई आह्वान गरेर एउटा मुस्किलले 10 देखि 50 रुपियाँसम्म जाने, किनभने धेरै महँगो किन गराउने, सस्तोमा राम्रो शिक्षा दिने खाले एउटा पुस्तक प्रकाशन गर्ने आह्वान 1000 10,000 कति आह्वान गर्ने, धितोपत्र बोर्डले किन्ने हो, त्यो किताब चाहिँ जिल्लाहरूमा लगेर वितरण गर्ने हो।
अह अह हजुर। अह र त्यसको माध्यमबाट चेतना जगाएर लगानीकर्तालाई लिएर आउने।
त्यसले पनि चेतना जग्गा होइन बुझे, हाम्रो सेमिनार जस्तो पनि क्लास पनि लिने र त्यो पुस्तकहरू पनि उहरू गर्ने, यसरी गरेर के अधिराजभरि सेयरमा धेरै आउन सक्छ।
हजुर हजुर। अह हजुर हजुर।
र ब्रोकरमा अहिले ब्रोकर मात्रले के हुन्छ भने प्रतिस्पर्धा भएन, उसको मोनोपोली भयो, वाणिज्य ब्याङ्कलाई लाइसेन्स दिनै पर्छ, ब्रोकर कमिसन घट्नै पर्छ भनेर मेरो त्यही विचार छ।
उहुँ,
र सामान्य वर्गले साधारण वर्गले पनि कम्तीमा सुरुवात 1 लाखबाट सुरुवात गरौँ।
उहुँ,
एउटा 1 लाख त आजभोलि थोरै पैसा हो, धेरै त होइन।
अह
र त्यसको लागि साना लगानीकर्ताहरूबाटै सुरुवात गरेर यो काम राम्रो होस् भन्ने चाहन्छु म। र म चाहिँ सानो लगानीकर्ताको फेभरमै छु।
अह।
म सधैँ सानो लगानीकर्ताको फेभरमा छु।
हजुर।
उनीहरूले गरेर तर सम्पूर्ण कुरा बुझेर गर्न राम्रो हुन्छ।
यहाँको सुरुवाती दिनहरू हामीले हेर्दै गर्दाखेरि बिमा एजेन्सी लिएर यहाँ कार्यरत पनि हुनुहुन्थ्यो।
हो, हुनु छ, हो,
बिमाको क्षेत्रमा यहाँको दशकौँ लामो अनुभव छ र सेयर बजारको लगानीकर्ताको रूपमा त यहाँलाई भन्नै पर्दैन, यहाँको नाम त एकदमै चिरपरिचित नाम नै हो सेयर बजारमा।
अनुभव हो, हो,
अब सेयर बजारबाट जीविकोपार्जन गर्ने कुराहरू पछि हामी कार्यक्रमको निकै नै अन्त्यमा छौँ। अन्त्यमा हाम्रा दर्शकहरूलाई हजुर एकजना पुरानो लगानीकर्ता पनि हुनुहुन्छ।
हो,
1 लाख रुपियाँ पुँजी सानो पुँजी नै हो होइन, र त्योभन्दा धेरै पुँजी को वितरणको लागि वा लगानीको लागि लगानीकर्ताहरूलाई त्यो स्थानसम्म बिमा र सँगसँगै सेयर बजारले विभिन्न क्षेत्रमा चाहिँ योगदान दिइरहेको छ।
हो, दियोस्।
तिनै योगदानहरूले तपाईँ पनि यहाँसम्म आइपुग्नु भएको छ। अब यो विगत अहिलेको वर्तमानलाई चाहिँ तपाईँले अनुसन्धान विश्लेषण गर्दाखेरि र तपाईँ एकजना विशेष लगानीकर्ता भएको कारणले गर्दाखेरि अब यो पुँजी बजारको वा अझ भनौँ सेयर बजारको आगामी भविष्य चाहिँ कस्तो देख्नुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ सरकारवालाहरूलाई?
भविष्य त राम्रो छ, हो, राम्रो छ एउटा त्यो कुरा। अर्को कुरो यो ब्याजको रेट छ नि, अब 1 लाख भने त निकै सानो पुँजी हो। ब्याजको रेट ब्याङ्क तथा वित्तीय संस्था, commercial bank, development bank, finance company, यिनीहरूले तपाईँलाई एकल अङ्क भने मतलब 9%, 8%, 9% अथवा 10% भनौँ न मा लगानी गऱ्यो भने, लोन लिएर लगानी गऱ्यो भने के हुन्छ, लगानीकर्ता पनि थपिँदै जान्छ, एउटा ब्याजको रेट घट्ने। अर्को चाहिँ तरलता भनेको क्रेडिट क्रन्च भन्छ, क्यासको फ्लो बढी हुने। अब त्यसको लागि चाहिँ भर्खरै राष्ट्र ब्याङ्कले 10 अरब रुपियाँ कमर्सियल ब्याङ्कलाई, विकास ब्याङ्कलाई, फिनान्स कम्पनीलाई फिक्स डिपोजिटमा लगेर दिँदैछ। त्यो दिए पनि के भने मार्केटमा क्यास बढी आयो, अनि यसले गर्दाखेरि पनि ब्याजको रेट घट्ने सम्भावना निकै छ। र नियमन निकाय, नियमन भनेपछि ब्याङ्क तथा वित्तीय संस्था नियमन निकाय नेपाल राष्ट्र ब्याङ्क हो, उसले पनि अनि एउटा सेयरमा लगानी गर्नलाई एउटा प्रोत्साहन गरेको खण्डमा लगानीकर्ता बढ्दै जान्छ, लगानीकर्ता बढ्दै जान्छ। अब पहिले त हामी त मेरो पहिले अनुभव हेर्ने हो भने 1000 2000 रुपियाँमा विभिन्न कम्पनीमा लगानी सुरुवात गरेको, मैले सुरुवात गर्दै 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 गएँ होइन, गएर अहिले केही सेयर छ मसँग, छ छैन भनेको होइन।
हजुर हजुर हजुर। अह।
तर के हुन्छन् भने पैसा भन्ने कुरा कोहीसँग पनि हुँदैन। त्यसको लागि लगानीको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्था र आजभोलि छन् सहकारीहरू पनि छन्, उनीहरूले चाहिँ कम जति ब्याजको रेट कम भयो त्यति लगानीकर्ताहरू त्यति आकर्षित भएर बढीभन्दा बढी लगानीकर्ता आउँछन्।
अह। हजुर।
र नियमन निकायले वाणिज्य ब्याङ्कलाई लाइसेन्स दिने काम, सहायक कम्पनी खोलेर लाइसेन्स दिने काम, ब्याङ्कको ब्याज दर घटाउने काम र यो सेयरको साक्षरता गर्ने काम, धितोपत्र बोर्डको अगुवाईमा गर्ने काम, यस्ता यस्ता कामहरू र यो पुस्तक प्रकाशन गरेर सरल भाषामा साधारण जनताले बुझ्ने मा निकालेर होइन, ठिकै छ, मोल राखोस् न, 10 देखि 50 को बिचमा राख्ने।
अह। हजुर हजुर हजुर। अह।
अहिले त्यो किताबको दाम तपाईँले 500 रुपियाँसम्म पुगिसकेको छ र सामान्य वर्गले त्यो 500 रुपियाँ किताब किनेर सक्दैन।
अह। हजुर।
10 देखि 50 को बिचमा ती लेखकहरूलाई लेख्न लगाएर यसरी वितरण गर्न लगाएको खण्डमा यसको भविष्य चाहिँ निकै उज्जवल छ। तर होस सम्हालेर लगानी गर्नुपर्छ। होस सम्हालेर लगानी गरेको खण्डमा यहाँले भन्नुभयो पेन्सनको जस्तो रूपमा पनि पछि पनि हुन सक्छ, नसक्ने भनेको होइन।
अह। अह।
तर के हुन्छन् भने अब एउटा कुरो के छ भने अब मसँग पैसा एकछिन है, मसँग पैसा होस् नहोस् तर सेयरको विषयमा जानकारी एलर्ट हुनुपर्छ।
अह। अह।
त्यो व्यक्तिले सेयरको विषय, सेयर भनेको मतलब मोबाइलमा हाम्रो एपहरू छन्, नेपाली पैसा, बिजमान्डो, मेरो लगानी, बिज पार्टी, सेयर संसार.com, यस्ता यस्ता कुराहरूमा अध्ययन हेरिरहनुपर्छ।
हजुर। अह। अह।
अभियान पत्रिकामा सेयर विषयमा विभिन्न जानकारीहरू आउँछ, त्यो हेरिरहनुपर्छ। हरेक कुराहरू हेरिरहेर ऊहरू गर्नुपर्छ। आज होइन कि 1 रुपियाँ परेछ, आज 1 रुपियाँ लगानी गरेर मैले करोड रुपियाँ कमाउँछु भन्ने त्यो ख्वाब चाहिँ गर्नु हुँदैन, त्यस्तो ख्वाब गर्नु हुँदैन।
अह। हजुर।
सानो सानो लगानी गर्नुपर्छ, जसले गर्दाखेरि मलाई पछि पनि राम्रो हुन्छ। र एउटा कुरो के छ भने सेयरमा मात्रै लगानी गर्ने, अरूतिर जागिर नखाने भन्ने होइन, जागिर सागिर खानुपर्छ, आफ्नो करियर बनाउनलाई त आफ्नो खुट्टामा उभिनै पर्छ।
अह। अह।
यो हाम्रो त अब उमेर पुगिसक्यो, जागिर सागिर होइन, यसैमा लागेको छु, थोरै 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 गरेर लगानी भइरहेको छ, कम भइरहेको छ होइन, यस्तै हो।
अह। हाम्रो स्टुडियोसम्म आएर आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो। यहाँलाई हामी हाम्रो बीपी मिडियाको परिवारको तर्फबाट र कार्यक्रम आर्थिक बहसको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार मेरो तर्फबाट पनि।
दर्शकवृन्द, सेयरको विषयमा कदेखि ज्ञसम्म आज यहाँलाई जानकारी पाउनुभयो होला भन्ने अपेक्षा हामीले लिएका छौँ। कार्यक्रम आर्थिक बहसको यो अङ्क तपाईँलाई कस्तो लागिरहेको छ त? विशेष त झन्डै 4 दशकभन्दा बढी समयदेखि सेयरको क्षेत्रमा अनवरत रूपमा लगानीकर्ताको रूपमा रहेर सेयर बजारमा चलिरहनु भएको, पाइला चालिरहनु भएको, यात्रा गरिरहनु भएको एकजना अविरल यात्री रामप्रसाद अमात्यज्यूसँग रहेर सेयर बजारको विषयमा गन्थन मन्थन गऱ्यौँ। यो गन्थन मन्थन तपाईँलाई कस्तो लागिरहेको छ त? आफ्ना अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला वा हाम्रो डिस्क्रिप्सनमा दिएको सम्पर्क ठेगानामा सम्पर्क गरेर बताइदिनुहोला। हामीलाई सेयर गरी धेरैभन्दा धेरै व्यक्तित्वहरूमाझ सेयरको ज्ञान फैलाउन सहयोग गर्नुहोला। कार्यक्रम आर्थिक बहसको आजको अङ्क यहीँ सकिएको छ। आगामी साता नयाँ अतिथिका साथ नयाँ विषयमा कार्यक्रम आर्थिक बहस लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि बीपी मिडिया हेर्दै गर्नुहोला। आजका अतिथि रामप्रसाद अमात्यसहित म एमके ज्वालालाई पनि बिदा दिनुहोस्। सामुदायिक सञ्चार र विकासमा हाम्रो अभियान जारी छ। नमस्कार।